दोस्रो चरणको काम नसक्दै कमल पोखरीको उद्घाटन। पल शाह विरुद्ध नवलपुर अदालतमा बलात्कार मुद्दा दर्ता। वीरगञ्जका मेयर एमालेमा प्रवेश गरेपछि जसपा जाने भए राजेश मान। चुनावमा एनजीओले पनि उम्मेद्वारलाई भोट माग्न नपाउने। प्रचण्डको दुखेसो माओवादीलाई जिरो हुने गरी बदनाम गरियो। प्रमुख 5का नाकाबाट भित्रने मालवस्तुको भन्सार जाँचपास चोबारबाट पनि। भातृ संगठनहरूमा अध्यक्ष मात्र तोक्ने शेरबहादुर देउवाको तयारी। निर्वाचित आचार संहितामा मत सर्वेक्षण सार्वजनिक गर्न रोक। नेपालमा पहिलो पटक बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप दिँदै निर्वाचनका बेलामा सामाजिक सञ्जालमा के गर्न पाइँदैन, यसबारे पुरै जानकारी। नायक पल शाह विरुद्ध बलात्कारको मुद्दा दर्ता, पीडित 16 वर्ष मुनिको भएको पुष्टि, 14 वर्ष कैद माग। स्थानीय कार्यपालिकाका पदाधिकारी चुनाव प्रचारमा जान नपाउने। निर्वाचनमा खटिने कर्मचारीको 20 लाखको दुर्घटना बीमा। कार्यकर्ता जगाउने प्रचण्डको प्रयास, चुनावी खर्च बैंकिङ प्रणालीबाट गर्नुपर्ने। पछिल्लो 24 घण्टामा नेपालमा थप 27 जनामा कोरोना संक्रमण पुष्टि, 220 जना कोरोना संक्रमण मुक्त। अमेरिकाले युक्रेनलाई थप घातक हतियार सहयोग गर्ने। कक्षा 12 को परीक्षा जेठ 18 गतेदेखि गर्ने तयारी, आज बोर्डको बैठक बस्ने। चुनाव हुनेमा कुनै शङ्का छैन, तयारीमा दौडिसक्यौं भन्दै प्रचण्डको भनाई। काङ्ग्रेसले लखेट्न थाल्यो भने एमालेसँग तालमेल गर्छौं भन्दै प्रचण्डको धारणा। पल शाहलाई 14 वर्ष कैद र 4 लाख जरिवाना माग गर्दै नवलपुर अदालतमा मुद्दा दर्ता गरियो। होलीमा ट्राफिक नियम उल्लङ्घन गर्ने 906 जनालाई कारवाही। पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउन सकिन्न भन्दै मन्त्री भूषालको धारणा। प्राधिकरण नाफामा छ, विद्युत अझै सस्तो हुन्छ भन्दै कुलमान घिसिङले भने। पीरको कथा सबै पार्टीमा छ, माओवादीलाई सराप्नु गलत छ भन्दै दीपकराज गिरीको भनाई। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। पहिलो खबर, नायक पल शाहलाई 14 वर्ष कैद र 4 लाख जरिवाना माग गर्दै नवलपुर अदालतमा मुद्दा दर्ता भएको प्रसङ्गबाट। अभिनेता पल शाह विरुद्ध नवलपुर जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। नाबालिग गायिकाले दिएको जाहेरीका आधारमा अनुसन्धान सकेर बिहिबार सरकारी वकिलको कार्यालयले शाह विरुद्ध मुद्दा दर्ता गरेको हो। नवलपुरमा चैत 6 गतेभित्रमा मुद्दा दर्ता गर्नै पर्ने समयसीमा रहेको थियो। घटना भएको 1 वर्ष पूरा भएपछि बिहिबार नै मुद्दा दर्ता भएको बताइएको छ। उनलाई हदैसम्मको सजाय माग गरिएको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ भने पीडितलाई क्षतिपूर्ति भराउन पनि माग गरिएको जिल्ला सरकारी वकिल कार्यालयका सहायक न्यायाधीश वक्ता तथा सूचना अधिकारी डालबहादुर नेपालीले जानकारी दिनुभएको छ। यसैगरी बलात्कारको अभियोगमा 12 देखि 14 वर्ष कैद माग गरिएको छ। यौन हिंसामा 4 लाख रुपैयाँ समेत क्षतिपूर्ति माग गरिएको छ। नाबालिग बलात्कारमा 12 देखि 14 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ भने पीडित नाबालिग 16 वर्ष मुनिको भएको पुष्टि भएको प्रहरीले जनाएको छ। उनी 15 वर्ष 8 महिना 4 दिनको मात्रै भएको अभियोजन पत्रमा उल्लेख गरिएको छ। पीडितको शारीरिक परीक्षण, होटलमा बसेको दर्ता फाइल र होटलमा सञ्चालकको बयानबाट बलात्कार पुष्टि भएको दावी गरिएको छ। उनी विरुद्ध तनहुँमा पनि जाहेरी परेको छ। त्यहाँ भने हतन्याप रहेकाले अनुसन्धान सकिएको छ। पल शाह तनहुँ प्रहरीको हिरासतमा हुँदै नवलपुरमा पूर्वपक्ष बहस हुने भएको छ। दुवैतिर एकसाथ मुद्दा चल्ने भएकाले नवलपुर अदालतमा अभियुक्तलाई पेश नगरिने भएको छ। तनहुँमा पनि अनुसन्धान अन्तिम चरणमा पुगेको प्रहरीले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा विद्युतको मूल्य अझ सस्तो हुने बताएका छन्। पश्चिम नवलपरासीको सुनौली स्थित सूर्यबस्तीमा निर्माण सम्पन्न भएको बुटवल बर्दघाट 220 केबी प्रसारण लाइन तथा 220 132 केबी न्यू बुटवल सब स्टेसनको उद्घाटन कार्यक्रममा पुगेका उनले प्राधिकरण विगत 5 वर्षदेखि नाफामा रहेकाले सस्तो बनाउन कुनै पनि समस्या नरहेको बताएका छन्। नेपालको विद्युत अहिले पनि महँगो छैन। अहिले 1-2 रुपियाँ महँगो तिर्दैमा केही हुँदैन, त्यसको प्रतिफल पाइन्छ नै उनले भनेका छन्। 24 घण्टा विद्युत आपूर्तिका लागि लगानी चाहिने र त्यसका लागि समस्या पनि नरहेको उनले बताएका छन्। विद्युतमा वार्षिक 10 देखि 12 अर्ब रुपियाँ लगानी गरेका छौँ। अहिले ग्रामीण जनताले 30 रुपियाँमा विद्युत उपभोग गरेका छन्, त्यसलाई अझ सस्तो बनाउने गरी लगेका छौँ भन्दै उहाँले बताउनु भएको छ। सुनवलको सूर्यबस्तीमा निर्माण भएको सब स्टेसनमा पुनः 33 र 11 केबीको प्रसारण लाइन बनाउन लागेकाले यहाँका उद्योग र स्थानीयले केही समयमा सर्वसुलभ विद्युत उपयोग गर्न पाउने समेत उनले बताएका छन्। यानि कि प्राधिकरण नाफामा छ, विद्युत।
विद्युत अझै सस्तो हुन्छ भन्दै कुलमान घिसिङले भनेका छन्। ऊर्जा मन्त्री पम्फा भूषालले पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धि घट्न नसक्ने बताएकी छन्। पश्चिम नवलपरासीको सुनबल स्थित सूर्यबस्ती निर्माण सम्पन्न भएको बुटवल बर्दघाट 200 केबी प्रसारण लाइन तथा 220 र 132 केबी न्यून बुटवल सबस्टेसनको उद्घाटन गर्न बिहिबार त्यहाँ पुगेकी मन्त्री भूषालले सो कुरा बताएकी हुन्। अन्तर्राष्ट्रिय रूपमै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएकाले त्यसलाई घटाउनु भनेर पनि राख्ने विषय नभएको बताएकी हुन्। मूल्य वृद्धि नकारात्मक परिघटना हो। यसले भान्सादेखि यातायातसम्मका सबै क्षेत्रमा महँगो भएको छ। यसबाट जोत्न सबै क्षेत्रले विद्युतलाई नै विकल्पका रूपमा लिन जरुरी छ भन्दै उनले भनेकी छिन्। अहिले पनि पेट्रोल र डिजेलमा 32 र एलपी ग्यासमा 600 रुपियाँमा घाटा बेहोर्नु परेको उनले सुनाएकी छन् र मूल्य वृद्धि घटाउनुहोस् भनेर भनिराख्ने विषय होइन। पेट्रोलियम पदार्थ भन्दा विद्युत प्रयोगले 40% भन्दा मूल्य कम हुन्छ। त्यसैले महँगीको सुरक्षित उपायको विकल्प नै विद्युत हो भन्दै उनले भनेकी छिन्। यानि कि पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउन सकिन्न भन्दै मन्त्री पम्फा भूषालले भनेकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग चुनावी तालमेल काङ्ग्रेसमा भर पर्ने बताएका छन्। बिहिबार बुटवलमा प्रेस सेन्टरले गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले भनेका छन्, तत्काललाई त एमालेसँग गठबन्धनको सम्भावना छैन, तर हुँदै हुँदैन भन्ने चाहिँ होइन। राजनैतिक खेल भएकाले असम्भव भन्ने कुरा केही नरहेको टिप्पणी उनले गरेका छन्। प्रचण्डले भनेका छन्, राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। त्यसैले एमालेसँगको गठबन्धन बारेमा काङ्ग्रेसको व्यवहार भर पर्छ। काङ्ग्रेसका केही नेताहरूले माओवादीसँग गठबन्धन गर्नु हुँदैन भनेर अतिवादी कुरा गरेको समेत आरोप लगाएका छन् भने काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री गठबन्धनमा सकारात्मक भएकाले सत्तारूढ दलहरूबीच चुनावी तालमेलको सम्भावना बलियो रहेको औँलाएका छन्। प्रचण्डले भनेका छन्, काङ्ग्रेसका केही नेताहरूले माओवादीसँग गठबन्धन हुनै सक्दैन भनेर अत्यन्त अतिवादी ढंगले बोलिराख्नु भएको छ र हुन त प्रधानमन्त्री शेरबहादुर देउवाले उहाँहरूलाई बोल्न बन्द गराइसक्नु भएको छ। काङ्ग्रेसले लखेट्न थाल्यो भने परिस्थिति के हुन्छ भन्न सकिँदैन भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी काङ्ग्रेसले लखेट्न थाल्यो भने एमालेसँग तालमेल गर्छौं भन्दै प्रचण्डले भनेका छन्। अमेरिकाले रुस विरुद्ध लड्न युक्रेनलाई थप सैन्य सहायता उपलब्ध गराउने भएको छ। सहायता प्याकेजमा घातक हतियारहरू रहेका छन् भने अन्तर्राष्ट्रिय समाचार एजेन्सीका अनुसार अमेरिकाले सहायता प्याकेजमा 800 एन्टी एयरक्राफ्ट सिस्टम, 9000 आर्मर सिस्टम र 7000 साना हतियार र 100वटा ड्रोन सहयोग गर्ने भएको छ। सैन्य सहायताको निर्माणमा संलग्न स्रोतहरूलाई उद्धृत गर्दै समाचार एजेन्सीले एपीले दावी गरे अनुसार स्विच ब्लेड 300 ड्रोन लगायतका घातक हतियार अमेरिकाले युक्रेनलाई सहयोग गर्ने भएको छ। यसले धेरै टाढा रहेका दुश्मनमाथि पनि सटिक प्रहार गर्न सक्ने समाचारमा उल्लेख गरिएको छ। बुधबार युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले अमेरिकी सांसदहरूलाई भर्चुअल रूपमा सम्बोधन गरेका थिए भने सम्बोधनपछि अमेरिकी सांसदहरूले उठेर जेलेन्स्कीप्रति सम्मान व्यक्त गरेका थिए। त्यस लगत्तै अमेरिकाले मिसाइल लगायतका सैन्य सहायता युक्रेनलाई उपलब्ध गराउने चर्चा सुरु भएको थियो। यानि कि अमेरिकाले युक्रेनलाई थप घातक हतियार सहयोग गर्ने भएको छ। दर्शक महानुभाव, निर्वाचनका बेलामा सामाजिक सञ्जालमा के के गर्न पाइँदैन भन्दै नेपाल सरकारले सूचना जारी गरेको छ। यानि कि हामीले निर्वाचनका बेलामा सामाजिक सञ्जालमा के के गर्न पाइन्छ र के के गर्न पाइँदैन, आउनुहोस् तपाईहरूलाई यसबारेमा केही जानकारी दिउँ। 30 वैशाख 2079 मा हुने स्थानीय तह निर्वाचनका लागि जारी गरिएको आचार संहिता लागू हुने दिन भने आयोगले पछि तोक्नेछ भने आयोगले तोकेको मितिपछि भने सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने, होच्याउने, अपमान गर्ने, द्वेषपूर्ण भाषण राख्ने जस्ता काम गर्न नपाइने बताएको छ। आयोगले सामाजिक सञ्जालभित्र SMS, Facebook Messenger, Viber, Twitter, YouTube, Instagram, blog, Google plus, TikTok, WhatsApp, imo, WeChat, LinkedIn, Tumblr जस्ता प्लेटफर्मलाई उल्लेख गरेको छ भने त्यसैगरी सामाजिक सञ्जालमा आचार संहिता के के रहेको छ त? 1 नम्बरमा सामाजिक सञ्जालमा गलत, भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह गर्न गराउन नहुने। 2 नम्बरमा निर्वाचनमा प्रभाव पर्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा झुटा साइट र एकाउन्ट सञ्चालन गर्न वा गराउन नहुने। 3 नम्बरमा सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, अपमान गर्ने, द्वेषपूर्ण भाषण र हेट स्पिच जस्ता भ्रामक टीका टिप्पणी गर्न वा गराउन नहुने। 4 नम्बरमा कुनै पनि प्रयोजनका लागि प्रकाशन वा प्रसारण भएको साना तथा सूचना वा सामग्रीलाई निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले तोडमोड गरी गराई सामाजिक सञ्जालमा सेयर वा लाइक कमेन्ट गर्न वा गराउन नहुने। 5 नम्बरमा कसैको चरित्र हत्या हुने, व्यक्तिगत लान्छना लगाउने र मानहानि हुने वा यस्ता प्रकृतिका सामग्री कुनै पनि स्वरूपमा उत्पादन गर्न तथा त्यस्ता सामग्री कुनै पनि माध्यमबाट प्रकाशन वा प्रसारण गर्न वा गराउन नहुने समेत बताइएको छ। यानि कि निर्वाचनका बेलामा सामाजिक सञ्जालमा हामीले यस्ता कार्यहरू गर्न नपाइने बताइएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू र आफ्नो पार्टीलाई बदनाम गरेको भन्दै गुनासो गरेका छन्। बिहिबार बुटवलमा पार्टीको लुम्बिनी प्रदेशका नेता तथा कार्यकर्ताहरूलाई प्रशिक्षण दिँदै प्रचण्डले माओवादीलाई बदनाम गर्न मिडिया पनि लागेको दावी गरेका छन्। माओवादी पार्टीलाई पटक पटक जिरो हुने गरी बदनाम गरिएको छ, उनको दुखेसो छ। भएका र नभएका कुरा गरेर मिडियामा प्रचण्ड फेल भनेर भन्छन्, के तिनले माया गरेर फेल गरेका हुन् त भन्दै उनले बताएका छन्। आफूलाई बदनाम गर्नुका साथै भौतिक रूपमा आक्रमण गर्ने प्रयास अहिले पनि जारी रहेको उनको दावी रहेको छ। नेतृत्वको बदनाम गर्ने आवश्यक पर्यो भने भौतिक रूपमा आक्रमण गर्ने रणनीति अहिले पनि कायम छ भन्दै प्रचण्डको भनाइरहेको छ। युद्धमा जस्तै अहिले पनि घेरा तोडेर अगाडि बढ्न उनले कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। अहिले हामी एक्ला एक्लै भयौँ, प्रचण्डको भनाइ छ। म एक्लै, तपाईँहरू पनि एक्लै। जनयुद्धमा हामी एकजुट थियौँ। हाम्रो अब पहिलेकै रणनीति घेरा तोड्ने र अगाडि बढ्नेतिर हुनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। प्रचण्डले आसन्न चुनावतर्फ लक्षित गर्दै आफ्नै खुट्टामा उभिनुपर्नेमा जोड समेत दिएको र एक सहभागीले बताएका छन्। हामी काङ्ग्रेससँग सहकार्य गर्न जाने होइन, काङ्ग्रेस हामी कहाँ सहकार्य गर्न आउनुपर्छ, उनको भनाइ छ। हामी गठबन्धनभन्दा आफ्नै खुट्टामा उभिनुपर्छ, आफैमा निर्भर भयौँ भने मात्रै हामी जित्छौँ भन्दै प्रचण्डले भनेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले होली पर्वमा मापसे गरेर सवारी चलाउने 906 जनालाई कारवाही गरेको छ। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले बिना हेलमेट 3 जना चढ्ने, लापरवाही तरिकाले सवारी चलाउने लगायतका सवारी नियम उल्लङ्घन गर्ने 906वटा सवारी चालकहरूलाई कारवाही गरेको जानकारी दिएको छ। तीमध्ये 906 जना मापसे गरेर सवारी चलाउने परेका छन् भने महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जोशीले होली लक्षित ट्राफिक व्यवस्थापनमा कडा गरिएका कारण काठमाडौँमा कुनै पनि अप्रिय घटना नभएको जानकारी दिएका छन्। होलीका अवसरमा उच्छृङ्खल तथा अवाञ्छित तरिकाले सवारी साधनको प्रयोग गर्ने, तीव्र गति र जिगज्याग गरी मोटरसाइकल चलाउने, मादक पदार्थ सेवन गरी मोटरसाइकल चलाउने, हेलमेट नलगाउने, 3 जना भन्दा बढी चढ्न सवारी साधनको प्रयोग गरी महिलालाई सभ्य गरी रङ लोला हान्ने, अभद्र व्यवहार गर्ने, ठूलो आवाज निकाल्ने, मोडिफाई गरी सवारी चलाउने, सवारी चालक अनुमति पत्र नलिई सवारी चलाउनेमाथि विशेष निगरानी गरेको महाशाखाले बताएको छ। यसै क्रममा होलीमा ट्राफिक नियम उल्लङ्घन गर्ने 906 जनालाई प्रहरीले कारबाही गरेको छ। कलाकार दीपक राज गिरीले प्रकाश सपुतको पीर गीतले उठाएको कथा सबै पार्टीमा विद्यमान रहेको बताएका छन्। उनले माओवादीको आलोचना गर्ने कुनै पनि दलको मान्छेले आफ्नो पार्टीमाथि अवस्था छैन भनेर ठोकुवा गर्न सक्छ भनेर प्रश्न गरेका छन्। पीर गीत असाध्यै राम्रो बनेको र आफूलाई पनि छोएको भन्दै गिरीले तर केही मानिस मौका यही हो भनेर माओवादी पार्टीलाई समूह बनाएर सराप्न थालेको पनि देखेको उल्लेख गरेका छन्। कुन चाहिँ पार्टीमा केही मानिसको रजाई र केही मानिसको हरिबिजोग छैन, उनले प्रश्न गरेका छन्। कुन दलका मान्छेले हाम्रो पार्टीमा त्यस्तो अवस्था छैन भनेर ठोकुवा गर्न सक्छ? गिरीले उसैको माओवादी विचारबाट आएको संविधानमा टेकेर राजनीति पनि गर्ने अनि सत्तो शराब पनि उसैलाई गर्ने भनेर आलोचना गरेका छन्। तर माओवादी भातृ संगठनले गीत बन्द गर्न दबाब दिनु गलत भएको उनको भनाइरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठ 18 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले 18 गतेदेखि सञ्चालन गर्ने छलफल भएको तर आधिकारिक निर्णय नभएको जानकारी दिनुभएको छ। उनका अनुसार आज शुक्रबार बोर्डको बैठक बस्ने तयारी रहेको छ। आज बोर्डको बैठक बस्ने भयो, परीक्षा यसबारेमा निर्णय हुन्छ भन्दै बताएको छ र अहिले भने छलफल मात्रै भएको भन्दै उहाँले बताउनु भएको छ। आगामी वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनलाई मध्यनजर गरी परीक्षा समय तोक्ने बोर्डको योजना रहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 27 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 1654 PCR परीक्षणमा 22 जना र 3093 एन्टिजेन परीक्षणमा 5 जना गरी 27 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन भने संक्रमण मुक्त हुनेको संख्या 220 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4376 रहेको छ। स्थानीय तहको निर्वाचनमा उम्मेद्वारहरूले गर्ने चुनावी खर्च बैंकिङ प्रणालीबाट गर्नुपर्ने भएको छ। आयोगले स्थानीय तह अनुसार चुनाव खर्च तोकेको र महानगरको मेयरका उम्मेद्वारले 7.5 लाख खर्च गर्न पाउनेछन् भन्दै बताएको छ। निर्वाचन आचार संहिता अनुसार चुनावमा गरिने खर्चका लागि उम्मेद्वारहरूले बैंक तथा वित्तीय संस्थामा खाता खोल्नुपर्नेछ र खर्च गर्ने जिम्मेवार र पदाधिकारी तोक्नुपर्नेछ। राजनीतिक दलले पनि चुनाव सम्बन्धी खर्च गर्दा बैंक खाता मार्फत दलले तोकेको जिम्मेवार र पदाधिकारी मार्फत खर्च गर्नुपर्दछ भन्दै बताएको छ। 50,000 भन्दा बढी आर्थिक सहयोग लिँदा बैंक तथा वित्तीय संस्था मार्फत गर्नुपर्नेछ र दल र उम्मेद्वारहरूले आम्दानी र खर्चको विवरण निर्वाचन कार्यालयहरूलाई बुझाउने निर्वाचन आचार संहितामा उल्लेख समेत गरिएको छ।
निर्वाचन आयोगले 30 वैशाख 2079 मा हुने स्थानीय तह निर्वाचनमा खटिने कर्मचारीको 20 लाख रुपियाँको सामूहिक दुर्घटना बीमा गरेको छ। निर्वाचनको काममा खटिने जनशक्तिको प्रति व्यक्ति 20 लाख रुपियाँ सामूहिक दुर्घटना बीमा गर्न राष्ट्रिय बीमा संस्थासँग सम्झौता गरिसकेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। आयोगले स्थानीय तह निर्वाचनका लागि आवश्यक पर्ने मतदाता नामावली, मतदाता परिचय पत्र लगायतका निर्वाचन सामग्रीहरू छपाईका लागि बिहिबार 6वटा प्याकेजमा बोलपत्र पनि आह्वान गरेको छ। यानि कि निर्वाचनमा खटिने कर्मचारीको 20 लाखको दुर्घटना बीमा गरिने भएको छ। केन्द्रीय कार्य सम्पादन समितिको निर्णय अनुसार भातृ संगठनहरूको तदर्थ समिति गठन गर्न नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा असफल भएका छन्। अब पनि सुरुमा अध्यक्ष मात्र तोक्ने उनको तयारी रहेको छ। 3 फागुनमा बसेको कार्य सम्पादन समितिको बैठकले 10 भातृ संस्थाको केन्द्रीय समिति विघटन गर्ने र स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सकिएको 3 महिनाभित्रै नयाँ नेतृत्व चयन गर्ने कार्यदर्शसहित तदर्थ समिति गठन गर्ने निर्णय गरेको थियो। समयावधिभित्र नेतृत्व चयन गर्न नसके तदर्थ समिति स्वतः विघटन गर्ने भनिएको छ। साथै आपसी परामर्शमा तदर्थ समिति गठनको जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। कार्य सम्पादन समितिको निर्णय अनुसार नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल, प्रजातन्त्र सेनानी संघ, किसान संघ, आदिवासी जनजाति संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ, तामाङ संघ, ठाकुर समाज, महिला संघ र भूतपूर्व सैनिक संघको तदर्थ समिति बन्नुपर्थ्यो, तर अझैसम्म तदर्थ समिति बनेको छैन भन्दै बताइएको छ। प्रधानमन्त्री समेत रहेका देउवाले भातृ संस्थामा अध्यक्ष मात्रै तोक्ने तयारी गरेका छन्। फागुनभित्र तदर्थ समिति गठन गर्ने निर्णय गरिएको थियो। अब 2-4 दिनमा अध्यक्ष तोकिन्छ, कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले भनेका छन्। पूर्ण कार्य समिति एकै पटकमा आउँदैन भन्दै बताएको छ। यानि कि भातृ संगठनहरूमा अध्यक्ष मात्र तोक्ने शेरबहादुर देउवाको तयारी रहेको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनलाई लक्षित गरी जारी गरेको आचार संहितामा गैर सरकारी वा निजी संस्थाका कर्मचारी र पदाधिकारीहरूलाई पनि कडाई गरेको छ। बिहिबार राजपत्रमा प्रकाशित निर्वाचन आचार संहिता 2078 अनुसार गैर सरकारी तथा निजी संस्था तथा त्यस्तो संस्थासँग सम्बद्ध पदाधिकारी तथा कर्मचारीले राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन नपाइने व्यवस्था गरिएको छ। यस्तै गैर सरकारी तथा निजी संस्थाले कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा आफ्ना सवारी साधन, भवन वा अन्य सामग्री प्रयोग गर्न दिन पाउने छैनन्। आचार संहिता विकास साझेदार संस्थाहरूलाई पनि लागू हुनेछ। यद्यपि आचार संहिता लागू हुने मिति भने आयोगले तोक्न बाँकी रहेको छ। यानि कि चुनावमा एनजिओले पनि उम्मेद्वारलाई भोट माग्न नपाउने बताइएको छ। बुधबार काठमाडौँको ऐतिहासिक कमल पोखरीको काठमाडौँका मेयर विद्यासुन्दर शाक्यले उद्घाटन गरेका थिए। तर कमल पोखरी पुनर्निर्माणको गुरु योजना अनुसार दोस्रो चरणको काम सुरु भएकै छैन। पहिलो चरणको काम सकाएर उद्घाटन गरेका छौँ। दोस्रो चरणको निर्वाचनका लागि महानगरपालिकामा छलफल भइरहेको छ भन्दै उनले भनेका छन्। पोखरीको दक्षिणतर्फको भागमा हामी पनि थप आवश्यक संरचना र पार्क बनाउँछौँ भन्दै बताइएको छ। यानि कि दोस्रो चरणको काम नसक्दै कमल पोखरीको उद्घाटन गरिएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मत परीक्षण सार्वजनिक गर्न निषेध गरेको छ। चुनावका विषयमा गरिने मत परीक्षण मतदान सकेपछि सार्वजनिक गर्ने सामान्य प्रचलन भए पनि आयोगले यसपटक मतगणना नसकेसम्म त्यस्तो सर्वेक्षण सार्वजनिक गर्न रोक लगाएको छ। बिहिबार राजपत्रमा प्रकाशित निर्वाचन आचार संहिता 2078 को 4 नम्बर बुँदामा लेखिएको छ, उम्मेद्वारको मनोनयन गर्ने दर्ता भएको मितिदेखि मत परिणामको घोषणा नभएसम्म उम्मेद्वार वा राजनीतिक दलको मत परिणामको सम्बन्धमा मत सर्वेक्षण वा गर्न त्यस्तो सर्वेक्षणको परिणाम घोषणा गर्न वा प्रकाशन गर्न नहुने बताएको छ। आयोगले सर्वेक्षणकर्ताले प्रत्यक्ष प्रश्न सोधेर गर्ने चुनावी सर्वेक्षण मात्र नभई टेलिभिजन र रेडियोहरूले पनि गर्ने एसएमएस पोल पनि गर्न नपाइने बताएको छ। यानि कि मत सर्वेक्षण सार्वजनिक गर्न रोक लगाएको भन्दै निर्वाचन आचार संहितामा भनिएको छ। सरकारले चैत 25 गतेदेखि वैशाख 18 गतेसम्मका लागि देशभरका बालिकाहरूलाई टाइफाइड कन्जुगेट भ्याक्सिन टिसिभी दिने भएको छ। 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप लगाउने तयारी गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता मिश्राले जानकारी दिएकी छिन्। नेपालमा टाइफाइड विरुद्धको खोप अभियानको रूपमा पहिलो पटक सुरु गर्न लागेको हो। यसअघि निजी क्लिनिकबाट पैसा तिरेर खोप लगाउने गरेका थिए। यसले खोपलाई सरकारले नियमित खोप अन्तर्गत राख्ने योजना बनाएको छ। यो सही नेपालमा नियमित खोप 13वटा पुगेको छ भने ग्लोबल भ्याक्सिन अलायन्स गावीको सहयोगमा सरकारले देशभरका 75 लाख बालबालिकाहरूलाई लक्षित गरी अभियान सुरु गर्न लागेको हो। नेपालमा टाइफाइडको उच्च जोखिम मुलुकमा भर पर्छ भने टाइफाइडका संक्रमणमा बिरामी प्रशस्त देखिन्छन्। उनले भनेकी छन्, खोप लगाउँदा जटिलता तथा मृत्युलाई कम गर्न सकिन्छ भन्दै बताइएको छ।
केन्द्र र प्रदेश सरकारका मन्त्रीहरूसँगै स्थानीय कार्यपालिकाका पदाधिकारीहरू पनि अन्य उम्मेद्वारको चुनाव प्रचारमा सहभागी हुन नपाउने भएका छन्। 30 वैशाख 2079 को स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले बनाएको आचार संहिता राजपत्रमा बिहिबार प्रकाशित भएको छ भने जसअनुसार केन्द्र र प्रदेश सरकारका मन्त्रीका साथै स्थानीय कार्यपालिका पदाधिकारीहरू पनि कुनै पनि दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन पाइने छैन भन्दै बताएको छ। आफै उम्मेद्वार भएका मन्त्री वा स्थानीय कार्यपालिकाका पदाधिकारीले आफू उम्मेद्वार भएमा निर्वाचन प्रचार प्रसारमा सहभागी हुन पाउने छैनन्, तर उम्मेद्वारी दर्ता अघि बहाल रहेको पदबाट राजीनामा दिइसक्नुपर्नेछ भन्दै बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तोकिएकै मितिमा वैशाख 30 मै स्थानीय तहको निर्वाचन हुने बताएका छन्। बिहिबार प्रेस सेन्टर नेपाल लुम्बिनी प्रदेशले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रचण्डले भनेका छन्, निर्वाचन नहुने कुरा कतै पनि देखिएको छैन। तोकिएकै मितिमा निर्वाचन हुन्छ। अहिलेको राष्ट्रिय राजनीति विषय यही हो। सबै निर्वाचनतिर केन्द्रित भइसकेका छन् र जनतासँग आफ्ना एजेन्डाहरू लिएर जाने काममा पार्टीहरू लागेको पनि बताएका छन् र बाहिर निर्वाचन हुन्छ हुँदैन भनेर चर्चा भइरहेपछि बिहान प्रधानमन्त्री शेरबहादुर देउवासँग आफू र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले यसबारेमा छलफल गरेको समेत उनले सुनाएका छन्। प्रचण्डले भनेका छन्, आज बिहान प्रधानमन्त्रीसँग र माधव कुमार नेपालसँगको भेट भएको थियो। उहाँहरूसँग हामीले भन्यौँ, हामी निर्वाचनको लागि पुरै तागत लगाएर दौडिसक्यौँ, अब बाहिर निर्वाचन हुँदैन भन्ने हल्ला छ। तर प्रधानमन्त्रीले भन्नुभयो, यो त निर्वाचनको दिन भोट हाल्ने दिन पनि हुन्छ कि हुँदैन भन्ने हल्ला हुन्छ भनेर भन्नुभयो भन्दै उहाँले बताउनु भएको छ। यानि कि चुनाव हुनेमा कुनै शङ्का छैन, तयारीमा दौडिसक्यौँ भन्दै प्रचण्डले भनेका छन्। दर्शक महानुभाव, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।